ओके गाइज, गुड मर्निङ, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो अर्को भिडियोमा। र यता हुनुहुन्छ हाम्रो नयाँ भ्लगर मिस्टर मोटो किरण मोटो भ्लगर होइन गाइस, किरण मोटो भ्लगलाई माया गरिदिनु पऱ्यो, भएन क्या हामीले धेरै भयो स्ट्रगल,
खाइदिनु पर्यो किरण मोटो भ्लगलाई।
धेरै स्ट्रगल गरेको धेरै भइसक्यो गाइस हाम्रो मिस्टर किरण मोटो भ्लगलाई, उहाँलाई पनि। साली त पुरा हाँस्दै हुन्छ त हौ। ल गाइस, हामी चाहिँ अहिले ठ्याक्कै स्टाफ होटल टारीमा छौँ है, हाम्रो सालीदिदीको होटलमा। यहाँ चाहिँ अब तपाईँहरू होइन, यहाँ चाहिँ के के छ भन्दाखेरि यहाँ चाहिँ चिया नास्ता र खानाको एकदम राम्रो सुविधा छ अरे है। तपाईँहरू आएर बस्न सक्नुहुन्छ, एकदम बवाल छ यहाँको इन्भाइरोमेन्ट। ल हेर्नुहोस्, यस्तो बवाल छ है। ल हेर्नु गाइस, फुलहरू फुलेर लटरमै। अब हामी यहाँ तेल हाल्दैछौँ, हाम्रो अर्को ब्रदर छ मिस्टर बिक्सु। ओके गाइस, हामी चाहिँ अहिले भारामाबाट निस्किसक्यौँ होइन, अहिले बिहानको 6 बजिसकेको छ गाइस। र हाम्रो यात्रा भनेको श्रीदिम्बा गाउँपालिका अन्तर्गत मेहेलेको चर्चको लाग्यौँ गाइस। अहिले यस्तो छ वेदर पर्दाखेरि। मिस्टर किरण हुनुहुन्छ अहिले। किरण गुरु। बाख्रा पनि छ?
अनि जगत श्रेष्ठको बाख्रा।
त्यहाँ पनि पुग्नु पर्ने भयो। कतिमा छ उसको चाहिँ फेरि? देखाउनु पऱ्यो। तल चिनेको केटाहरू छ नि त।
पानी परिरहेछ अहिले मेलेको रिजन डाँडामा यस्तो हेभी रेनिङ भइरहेछ, रेनिङ इङ्ग्लिस आउँदैन गाइस। हाम्रो किरण गुरु चिलमा मासलाई यार यस्तो गिदी भयो कि पानी परेर गाइस। अब हाम्रो टार्गेट भनेको सुरिखुमको हो। लेसी के हुन्छ हेरौँ है, पुरा मुसलधारे पानी आइसक्यो गाइस। आम्मामा। हेर्नुहोस्। Shit. Oh my God. बिग्रेछ अब। ए ल गाइस, हाम्रो रियल स्ट्रगल अब हेर्नु ल, हामी के के गर्दैछौँ है।
यो प्लास्टिक चाहिँ को होला नि?
आउने गाइस, यहाँ हामी भइहाल्यो डेस्टिनेसनमा पुगेर।
फर्स्ट टाइम तिन बोरा बोकेर देखाउने कि?
काम सक्दिनँ। 10 बोरा बोक्ने चाइनिज देखेको छु, यस्तो एउटा यहाँ चेपेर अनि यहाँनिर हालेर 10 बोरा होला चाइनिज एउटा थियो, त्यत्रो बोरा हो। त्यो भएर त्यसले गर्दा हामी काम गर्न सक्दैनौँ गाइस।
म त यो पहिलेको तिन बोरा दुईवटा लिएर आउनु। दुईजनाबाट सजिलो गर्ने कुरो।
गाइस हाम्रो रियल बाहुबली एउटा मात्रै जाउँ भयो।
भयो।
ल गाइस, हामी धमाधम अब डेस्टिनेसनमा पुगेर अनलोड गरिरहेको छौँ होइन। आज चाहिँ डल्लै हामीले नै हान्नुपर्ने भयो, गाडी खाली गर्नुपर्ने भयो, किनकि हाम्रो साउजीहरू चाहिँ जङ्गलतिर जानुभएछ, बगानतिर होइन। अब साउनीमा बुढी बुढी मान्छे हुन्छ, उहाँले गर्नुहुन्न, त्यही भएर हामी चाहिँ डल्लै गरिरहेको छौँ। पसिनै पसिना चरी भइरहेछ गाइस। यहाँ हेर्नुहोस् कति धेरै फोहोर भइरहेछ। लुक मेरो ड्रेस होइन, आज बाटो त्यस्तै खतम, पानी एकदम धेरै ठुलो आएको थियो। सो गाइस अब हामी धमाधम गरिरहेको छौँ। के भएर हजुर साहुबा यतिखेर आइपुग्नुहुन्छ टुप्लुक्क अनलोड गरिसकेपछि। यो हाम्रो लिङ्गदेन स्टोरको साहुबा पनि आइपुग्नु भयो। अच्छा, फोन चाहिँ किन नउठाउनु भएको तपाईँ मलाई भनिदिनुहोस् त यहाँनिर क्यामेरा अगाडि। फोन 10 चोटि गरिसकेँ तपाईँलाई। अलराइट गाइज, अब हाम्रो पुरा यहाँ धमाधम लोडिङको काम भइरहेछ होइन। हाम्रो लगभग लगभग कति 30 क्यारेट बसिसक्यो किरण लुङ्गा बस्यो। ओके, हाम्रो धमाधम अहिले चाहिँ हामी हिलियाङमै छौँ होइन। ड्याङ्की ड्याङ लोडिङको काम भइरहेछ गाइज। यस्तो सब बाटोको अवस्था होइन। टमाटर बगान त्यहाँ रहेछ। तपाईँको यो डाँडादेखि पल्लोपट्टि चाहिँ हिलियाङ दरबार रहेको छ होइन। एकदम मोस्ट पपुलर जग्गा हो त्यो होइन। यो पारी दृश्यमा देखेको तपाईँको पारी मेरो क्यामेरा नभए पनि यो चाहिँ तपाईँको अहिले यो I think पालिका भवन बन्द गरेको होला यो हिलियाङ गाउँपालिकाको। हजुर पर्छ दुईजना अप्ठ्यारो होला त्यहाँ लाउँदाखेरि। अँ छिटो छिटो।
एकछिन हुन नदिउँ ल।
ल गाइस, धमाधम काँटाको काम भइदियो हाम्रो। ल गाइस, अब चाहिँ हाम्रो फाइनली लोड भइसक्यो। लोड भएर अब हामी हिँड्दैछौँ गाइस। लोड हुन बाँकी छ अलिकति। ए ए किरण गुरु। ल गाइस, हाम्रो अहिले चाहिँ लगभग 80% चाहिँ लोड भइसकेको छ गाइस। अब अलिकति बाँकी छ। अहिले हामी चट्ट लगाएर चाहिँ यो हिलियाङमै छौँ होइन गाइस। अब हिलियाङमा लोड गरिरहेको छौँ। अब हामी केही बेरमा यहाँबाट निस्किन्छौँ। लगभग घन्टाभन्दा अलिक बढी लाग्छ होला गाइस। सो हेर्दै गर्नु होला। आज हाम्रो सुपर फास्ट भएको छ लोडिङ, किनकि 2-3 जग्गामा मात्रै रहेछ हाम्रो, त्यो भएर फास्ट भयो, नत्र भने टाइम ओभर लाग्थ्यो। हस्, हेर्दै गर्नु होला। त्यस्तो दुइटा अलिकति आधी भए पनि गन्तीमा चाहिँ 85 भइसक्यो। क्यारेट चाहिँ त्यो छिरिसक्यो, तर माल चाहिँ पुगेको छैन। ल ठिक छ।
ओभर बनाउँछ पैसा कहिले आउने बुझाउने त्यो बाँध्नुपर्छ। अब माथि।
हिसाब गरौँ कि माथिको दाइ कति गर्छ त्यो यति हाल्दो रहेछौँ, अरू हाल्छ नि त भोलि बिहान।
50 अट्दैन कुनै हालतमा नअट्ने भयो हाम्रो गाडीमा त।
नसोचेको माल निक्ल्यो नि त।
ल ठिक छ गाइस, 85 क्यारेट पसिसकेको छ गाडीमा। अब फेरि हामी जान्छौँ। हेलो गाइस, के छ? अनि तिमी घर नजाने? ल गाइस, अब हाम्रो सिम्बल बोटीमा धमाधम काम चल्यो। लुगाको कति भएछ राजा? लुगालाई चाहिँ मानेको मैले त एक्लैले 10 बजीदेखि टिप्नु भएको है। ल हेर्नुहोस् गाइस, उहाँ यति मेहनती परिश्रमी हुँदो रहेछ कि, लगनशीलता भन्छ नि त्यसलाई होइन, लगनशील। ल हेर्नुहोस् त,
पहिले अगाडि मिलाउँदा चाहिँ हुन्थ्यो होला होइन अघि नै।
जोगिसक्नु भएको होइन यो? कति कति क्यारेट भयो अरे?
13 केरा।
13 भनेपछि कति भयो? 13 दुना 26, 260 केजी, उता 5, लगभग 3 कुइन्टल झन्डै हराएर टिप्नु भएछ। लास्ट कार हुन्छ नि। ल अच्छा, धमाधम चल्दैछ गाइस, धमाधम। टमाटरको छली मिलाउनु एकदम गाह्रो भयो गाइस हामीलाई। ल गाइस, अहिले चाहिँ हामी चट्ट लाएर हो यो पाँचथर जिल्लाको हेलियाङ गाउँपालिका वार्ड नम्बर 3 सिम्बल बोट्टे भन्ने जग्गामा छौँ। हाम्रो गाडी चाहिँ लगभग 90% लोड भइसकेको छ र हाम्रो चट्ट गाडी अब फेरि माथिल्लो जग्गामा गएर लोड गर्छौँ अनि हामी लाग्छौँ।
ल भाइ यो
ल गाइस, अब फाइनली हाम्रो लोड भइसक्यो गाडी है, हाम्रो हो। ल पुरै हाम्रो कम्प्लिट भयो गाडी। अब हावा खुवाउनु पऱ्यो नि त होइन?
देखाइदिनु पऱ्यो यस्तो।
ल ठिक छ। हामी।
4.5।
आज बिहान माइलाले नि म अघि बिहानै कहिले टिपाउने थियो, अब बिहान 9 बजीसम्म टमाटर उठाउँदैन।
होइन, हामीलाई त बिहानै गरेको हो, तर ल्याइदिने टमाटर क्यारेटले ढिलो ल्याइदियो नि त।
क्यारेट लिएर आउने भए चाहिँ यहाँ छिटो टिपाउने नि त।